यस सरकार र गौरीबहादुर कार्की आयोग डरायो त्यसपछि?
त्यसलाई त्यही भाषामा भन्दा बुझ्दा पनि हुन्छ, किनकि उहाँहरूका बोलीहरू फेरिएनन्।
बोली त तपाईँहरूको पनि फेरियो नि।
के फेरियो?
गौरीबहादुर कार्कीलाई त तपाईँहरूले कुनै पनि हालतमा तत्काल राजीनामा दिनुहोस्, तपाईँले लेखेको स्ट्याटस के हो, तपाईँ आयोगको अध्यक्ष हुनै सक्नुहुन्न, तपाईँ निष्पक्ष मान्छे होइन, अहिले छोड्नुहोस्, भर्खर छोड्नुहोस्, अनि उहाँसँगै चिया बिस्कुट खा होइन त?
एउटा कुरा म तपाईँलाई म तपाईँलाई के भन्छु भन्दाखेरि त्यो आयोग चाहिँ को अध्यक्ष, आयोगको अध्यक्षका रूपमा चाहिँ उपयुक्त होइन भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ, उनीहरूकै सामु बताउनु भएको छ। किनकि उहाँले पहिले नै आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेपछि निष्पक्ष छानबिनको नैतिक आधार उहाँले गुमाइसक्नु भएको छ भन्ने कुरा भेटघाटमै पनि राख्नु भएको छ भनेपछि त अब यो विषयका बारेमा
उहाँले बुँदागत रूपमा राख्दा त्यो त भन्नुभएछ।
त्यही त, यो विषय चाहिँ बाट एमाले चाहिँ पछि हटेको भन्ने त होइन नि त, हो र? आफ्नो मान्यतामा ऊ दृढ छ, दृढतापूर्वक आफ्नो कुरा राखेको छ।
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, एक दिनमा यत्रो क्षति, जनताको आन्दोलन यस्तो हुन सक्दैन, कुनै पनि हालतमा कुनै पनि बहानामा यस्तो विध्वंसात्मक हुनै सक्दैन, त्यसमाथि यत्रो षड्यन्त्रको आरोप जेन्जीका नाममा नेपाली युवाहरूमाथि, अह यस्तो हुनै सक्दैन, हामी बिर्सने छैनौँ, हो हामी बिर्सने छैनौँ यस विध्वंसका योजनाकार र मतियारहरूलाई। अनि यो विध्वंसको त योजनाकार र मतियार त तपाईँकै घरभित्र भन्छन्, अनि कसरी बिर्सनुहुन्छ त?
कसरी?
ल त्यति बेलाको सरकार, त्यति बेलाको प्रधानमन्त्री, त्यति बेलाको गृहमन्त्री, त्यति बेलाको सरकार, प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष, गृहमन्त्री नेपाली कङ्ग्रेसको, प्रहरी प्रमुख, अनि त्यो सरकार सञ्चालन गर्ने काङ्ग्रेस र एमाले, अनि तपाईँकै घरभित्र भएन त?
त्यो तपाईँको बुझाइ र व्याख्या नै गलत भयो। हामी नेपालीहरू कस्ता भयौँ त भन्दाखेरि भूराजनीतिक द्वन्द्व र त्यसका चलखेलहरूका बारेमा बोल्न नै डराउने, किनकि राज्यका लागि उनीहरूको सहयोग चाहिन्छ, समाजका प्रतिष्ठितहरूका लागि उनीहरूको अनुदान चाहिन्छ, होइन? व्यापार व्यवसाय गर्नेहरूका लागि ऋण चाहिन्छ। त्यस अर्थमा तिनीहरूको आलोचना किन गर्ने भन्ने मान्यताबाट ग्रस्त समाजमा षड्यन्त्रहरूका बारेमा छलफल बहस गर्ने कुरा चाहिँ कठिन कार्य हो।